नमस्ते एभ्रिबडी, के छ सन्चै हुन्छ? स्वागत छ मेरो नयाँ र मजेदारको भ्लगमा। म चाहिँ लगभग 5:30 बजे उठेको अनि मोबाइल चलाउँदै बसेको थिएँ। अहिले चाहिँ 7 बजेर 13 मिनट गइसकेको छ, हेर्न सक्नुहुन्छ। अब आज असोज 4 गते स्वास्थ्य दिवस भनेको Environment Day, World Environment Day। अनि त्यसमा चाहिँ अब आज सिडिओ कार्यालय भरतपुर चितवन जिल्ला को जुन जुन ठाउँमा भएको छ त्यसमा सिडिओ कार्यालयहरू त्यसमा जानेछु म। सरसफाइ कार्यक्रम छ आज 7:30 बजीदेखि। म अहिलेसम्म यहीँ छु। नुहाउँछु, थानी चोकमा जाने हो, नुहाएर भेट्छु हजुरलाई, नुहाएर जाने हो है त। है गाइज, म उठिसकेको थिएँ, नुहाइधुवाइ गरिसकेँ। अब फेरि छ अनि फेरि उता गएर आएर फेरि अफिस आएर फेरि नुहाउन है, फेरि नुहाउँछु। अहिले चाहिँ हेर्नु 7:22 भइसकेको छ कि म बेर भयो कि अहिले पानी भर्न आएको थिएँ, गाउरी भर्न आएको थिएँ यहाँ। यति अब म भरेर म दौडिहाल्ने हो, साइकलमा कुदाइहाल्ने हो, साइकल कुदाएर गइहाल्ने हो। अब वहीँ गएपछि नै हजुरहरूलाई भेट्छु है। गाइज, अहिले म गौतम चोकतर्फ गइसकेको छु। अब म हाकुम चोकतर्फ, जिरा चोकतर्फ जाँदैछु। अझ म गियर नलाई रिस साइकल ल्याएको कि गियर बारमा ब्रेक फेल छ नि त, अनि त्यही भएर अहिले रिस साइकल लिएर छु, जाँदैछु। अब कति मिनटमा पुगिन्छ पनि, अब वहीँ गएपछि नै भेट्छु हजुरहरूलाई। अब म अहिले आइसकेको छु, थानी चोकमा रहेको छ यो।
सुरुमा म थोरै यस संस्थाको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम
छ। अनि हामीसँग साथमा हुन्छ विवश कडेल दाई अनि हाम्रो समाजसेवी अर्याल आकाश दाई, जुन क्यान्सर बिरामीलाई 7देखि 10 वर्षसम्म हेल्प गर्नुहुन्छ। उहाँहरूको साथमा हाम्रो काम सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ। उहाँ विवश दाई हुनुहुन्छ। अब हामी ग्लोभ्स लगाएर काम सुरु हुनेछ। हाम्रो काम सुरु भइसकेको छ। म पनि जान्छु काम सुरु गर्नको लागि। अब सिडिओ कार्यालयबाट मार्फत चोक, मार्फत चोकबाट को हुनुहुन्छ
यहाँबाट?
अहिले हामी साथमा चारजना युट्युबर, तिनजना विवश ओसिमहरू हुनुहुन्छ भने अभिनेता हुन्छ।
जस्तो लाग्छ तर डल्लै जलाउनु भएको छैन चाहिँ आज। मजा लाग्यो रहेछ। ल घर घर सजाऊ है।
छु र अफिसमा अब बेलालाई खाना पकाउँछ है। कसला ब्लक ए भर्खर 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 आयो क्या, आउनु बित्तिकै रुममा आएको। यहाँ त सायद गर्मी हो र घर पुगेको। यहाँ एसी अन मात्रै छोडेर भएन नि त, एसी फेरि आउँछ कि यहाँ अघि कपडा थियो क्या, अब अघि कपडा फेरेको यहाँ यही लाउने आजलाई यो फेरेको थिएँ, यो चाहिँ लानु लाग्यो मैले। यहाँ फेरि अब स्कुटरमा जान्छु होला म। म हजुरलाई जाँदाको क्लिप हाल्छु अनि गसी भेट्छु नि। सक्नुहुन्छ हाम्रो यहाँ दाईहरू, टिकट ओसिम दाई र सन्दीप दाईहरू अगाडि जानुभएको, दाईहरू अगाडि गइसक्नु भएको।
आयु प्रजाधनं विद्या स्वर्ग मुख्या सुखानि पर्छन्ति तथा राज्यं सर्वदा सर्वदा। ल मलाई टिका लगाइदिनु। नमो ब्रह्मण्यदेवाय।
अफिस आएको छु सरदबार सकेर। सरदबार सक्ने बित्तिकै अनि किन आयो भन्दा दिउँसो छिटो किन आयो भन्दा चाहिँ मैले थम्बनेल बनाएको थिइनँ। आज एक दिनमै मैले दुईवटा भ्लग हाल्नु परेको छ, हिजोको र अस्तिको। र अस्तिको चाहिँ थम्बनेल यो रहेको छ। अब हिजोको नि बनाउन, भिडियो एडिट गर्न हिजोको नि अब थम्बनेल बनाइसकेँ। हेर्दै जाऊँ भिडियो कस्तो हुन्छ के हुन्छ है। गाइज, मैले फाइनल्ली एउटा भ्लग अपलोड गरिसकेको छु थम्बनेल बनाएर। 3 बजे 10 मिनट जाँदा चाहिँ मैले बनाइसकेको छु। माने मैले अर्को थम्बनेल बनाउन लागेको छु अर्को भ्लगलाई, यो भनेको 5 बजेको लागि।
भिडियो चाहिँ रेडी भइसकेको छ, थम्बनेल मात्रै गर्न बाँकी हो नि त। अब हेरौँ, थम्बनेललाई नि यहाँ म रेडी पारिसकेको छु। यसरी ल्याउने, यसरी गर्ने, यसरी गर्ने, यसरी यहाँ यसरी हालिदिने। अरे भनेको आज 5 बजे, अहिले भोलि भ्लग हेर्दा त भोलि भइसक्छ। अब यसरी अपलोड गरिदिने, बहुत टाइम लाग्छ क्या हेर्दा, त्यही भएर हेर्न यसले हेरेको कि ट्याक्कै। यसरी यसरी प्लेस। अब यो भए यसले पोज दिएको भएको छ। मन मिल्ने साथी छन् मेरा, मन साथी छन्, उनको साथी छन् मेरा साथी छन्। यो हाल्नु पर्यो, यो नि नहाले त के अर्थ भयो त नि गाइज, यो नि हाल्नु पर्यो नि। मन मिल्ने साथी छन् मेरा साथी छन्, यसरी हालिदिने हो। अब यसरी जाने, म रेडी नै भएपछि देखाउँछु। अब के यसरी गर्ने होइन, रेडी भएपछि देखाउँछु। थम्बनेल फाइनल्ली यहाँ हेर्न सक्नुहुन्छ थम्बनेल। यस थम्बनेलवाला भिडियो 5 बजे आउनेछ, हेर्न नभुल्नु होला है त। यसलाई चाहिँ दुराउन हिँडेको मैले। यता हेर्न सक्नुहुन्छ, भर्खर दुईवटा भ्लग अपलोड गरेर आज दुईवटा भ्लग भइसक्यो कि अपलोड भइसक्यो। अनि यसलाई दुराउन जान लाग्यो क्या बेला चाहिँ एकजना बुवा चाहिँ अलपत्र अवस्थामा हुनुहुन्छ भनेर फोन आएको थियो भर्खर मेरो यो मोबाइलमा क्या, त्यही भएर जान लाग्यो। दाइ आउँदै हुनुहुन्छ, अर्जुन दाइ। रातिको कति बज्यो भन्दा करिब करिब 8 बज्न लागेको छ क्या। जान्छु, मानवीय काममा लागेपछि जानु पऱ्यो नि त। हेर्न सक्नुहुन्छ, म वहीँ गएपछि नै भेट्छु। अहिले म 9:45 बजे घर फर्केको छु। घर भर्खर झरेर, गाडीबाट झरेर भर्खर बुवा र आमालाई हामीले मानव सेवा आश्रम लैदिइसकेका छौँ। एकजना त्यो फुल भिडियो चाहिँ हाम्रो अर्जुन दाईकोमा गएर हेर्नु होला। जुन आमालाई चाहिँ हामीले भरतपुर 12 बस्यानीतिर के टोल समथिङ के टोलमा थियौँ भने हामीले बालाई यहीँ क्यान्सर 2 नम्बर गेट अगाडिबाट रेस्क्यु गरेका हौँ। आमालाई चाहिँ हामीले 3-4 पटक लैदिइसकेको थियौँ मानव सेवा आश्रममा। उहाँको चाहिँ भोलि चाहिँ अब भोलि परिवारलाई फेरि जिम्मा लगाउने छौँ भने बाको चाहिँ अहिले फेरि आइसक्नु भएको छ। भिडियो हालेको केही समयमा गैँडाकोटको बुवा यहाँ क्यान्सर 2 नम्बर गेट तलपट्टि कसरी आउनुभयो भन्ने कुरो छ। उहाँ चाहिँ लट्ठी लिएर हिँड्नुभएको रहेछ, उहाँ चाहिँ लगभग हिँडेरै आउनुभयो होला। यति भन्छु, हस्त नमस्कार, बाई बाई। रबिवार लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार, जय नेपाल।